काठमाडौँमा चारवटा रुटमा यात्रु ओसार्ने केबलकार कहाँ, कति बेला र यो काम के हुँदैछ, यो भिडियो अन्त्यसम्म हेर्दै जानुहोला, तपाईलाई सबै थाहा हुन्छ। हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गरी नयाँ र ताजा खबरसँग जोडिएर रहनुहोला। सरकारले काठमाडौँ उपत्यकामा यात्रु सेवाको लागि केबलकार सञ्चालनको लागि गृह कार्य थालेको छ। निजी क्षेत्रलाई जिम्मा दिने गरी सरकारले केबलकार सञ्चालनको तयारी थालेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। चारवटा रुटमा केबलकार सञ्चालन गर्न छलफल सुरु भएको छ। भर्खरै सकिएको विस्तृत सम्भाव्यता अध्ययनले काठमाडौँ उपत्यकामा केबलकार सञ्चालन गर्न सकिने देखाएको छ। 15 अर्ब लगानी गर्दा काठमाडौँ उपत्यकामा यात्रु सेवाको लागि केबलकार सञ्चालन गर्न सकिने अध्ययन रिपोर्टले देखाएको छ। प्रतिवेदनमा कालीमाटीबाट बसन्तपुर रत्न पार्क, दिल्ली बजार भण्डारखाल चाबहिल हुँदै बौद्धनाथ पुग्न पहिलो केबलकार रुट प्रस्ताव गरिएको छ। यो 7 किलोमिटरको रुटमा 7वटा स्टेसन राख्नुपर्ने उल्लेख छ। यसलाई तत्कालै पाइलट प्रोजेक्टका रूपमा पनि अघि बढाउने योजना छ। गोङ्गबुबाट बालाजु सोह्रखुट्टे, कालीमाटी बल्खु त्रिभुवन विश्वविद्यालयसम्म पनि चलाउन सकिने भन्दै प्रस्ताव गरिएको छ। यस्तै कलङ्कीबाट टेकु थापाथली हुँदै रत्नपार्कसम्म पनि केबुलकार चलाउन सकिने अध्ययनले ठहर गरेको छ। रत्नपार्कसम्मको रुटमा पनि केबुलकार चलाउन सकिने प्रतिवेदनमा उल्लेख छ। यो प्रतिवेदनमा एउटा स्टेसनबाट केबलकार चढे पनि जुन ठाउँमा ओर्लिए पनि 40 रुपैयाँ भाडा लिने उल्लेख गरिएको छ। मेट्रो तथा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउँदै गर्दा यही प्रतिवेदनलाई आधार बनाएर केबलकार सञ्चालनबारे पनि सरकारी स्तरमा छलफल सुरु गरिएको हो। सडकमा सवारी साधनको चाप घटाउन केबलकारको प्रयोग महत्त्वपूर्ण र वैज्ञानिक हुने ठहर प्रतिवेदनमा गरिएको छ। फ्रान्स सरकारको सहयोगमा तयार भएको सम्भाव्यता अध्ययन प्रतिवेदन फ्रान्सेली कम्पनी एमडिपी, पोमा र सास्ट्रा सहित पञ्चकन्या समूह र कालिका कन्स्ट्रक्सनले 5 वर्ष लगाएर तयार पारेका हुन्। फ्रान्सेली कम्पनीहरू केबलकार निर्माण, व्यवस्थापन र सञ्चालनका मामिलामा अनुभवी हुन्। पोमाले 80वटा देशमा 8000 केबलकार जडान गरिसकेको कम्पनी हो। फ्रान्स सरकारले 3 करोड 40 लाख खर्चिएर तयार पारेको प्रतिवेदन अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइपुगेको छ। नेपालको लागि फ्रान्सका राजदूत इभ कार्मोनाले बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई हस्तान्तरण गरेका थिए। प्रतिवेदन बुझ्दै मन्त्री महासेठले सरकारले केही साताभित्र प्रतिवेदनमाथि आवश्यक अध्ययन गरेर उचित निर्णय लिने बताएका छन्। उनले यो प्रतिवेदनबारे लगानी बोर्डसँग पनि छलफल गर्ने बताए। काठमाडौँमा मुस्किल बनेको ट्राफिक व्यवस्थापनलाई हेर्दा यो सबैभन्दा वैज्ञानिक विकल्प हुने मन्त्रालयका अधिकारी पनि बताउँछन्। ऊर्जा सङ्कट नरहेकाले वातावरणीय प्रदूषण कम गर्ने सवालमा पनि केबलकार सञ्चालन गर्नु निकै महत्त्वपूर्ण हुने विश्वास सरकारको छ। केबलकार निर्माणको लागि स्टेसनहरू बनाउन सरकारले जग्गा उपलब्ध गराउनु पर्ने सुझाव प्रतिवेदनमा छ। यो आयोजनालाई सार्वजनिक निजी साझेदारीको मोडलमा बनाउन सकिने प्रस्ताव पञ्चकन्या र कालिका कन्स्ट्रक्सन सहित फ्रान्सेली कम्पनीले गरेका छन्। अब यो परियोजनालाई लगानी बोर्ड मार्फत अघि बढाउने तयारी छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला। आजको यो जानकारी हामीले अनलाइन खबरबाट लिएका हौँ। हामी यस्तै नयाँ ताजा रोचक अनौठा भिडियोहरू तपाईहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेसम्म पनि तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ र ताजा जानकारीको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। हामी फेरि तपाईसँग अर्को भिडियोमा भेट हुने बाचासहित बिदा माग्छौँ है त।